कुनै बेला नेपाली चलचित्रमा एक छत्र राज गर्न सफल चर्चित नायक राजेश हमाल महानायकका रूपमा चर्चामा छन्। उनले अभिनय यात्रा सुरु गर्दाको समयदेखि नै नेपाली सिने क्षेत्रमा चर्चा कमाएका थिए। कुनै पनि नेपाली चलचित्रको पोस्टरमा उनको अनुहार मात्रै देखाउँदा पनि हलमा उनका फ्यानहरूको ओहिरो लाग्ने गर्थ्यो। पछिल्लो समयमा फिल्मी क्षेत्रमा खासै सक्रिय नभए पनि उनका डायलग र चलचित्रका फ्यानहरू अझै पनि ठूलो जमातमा बाँकी छन्। चलचित्र क्षेत्रकै कलाकारहरू पनि उनका फ्यान छन्। यस भिडियो सामग्रीमा हामीले राजेश हमाल अभिनीत सुपरहिट 10 चलचित्रहरूका बारेमा चर्चा गर्दैछौँ। यी चलचित्रहरू युट्युबमा पनि उपलब्ध छन्। युगदेखि युगसम्म। नायक राजेश हमालको पहिलो चलचित्र युगदेखि युगसम्म हो। उनले यही चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेका थिए। यस चलचित्रमा उनको नाम राजेश मात्रै राखिएको थियो, पुरा नाम राखिएको थिएन। हाइटेक इन्टरटेनमेन्टले 25 मार्च 2020मा युट्युब मार्फत सार्वजनिक गरेको यस चलचित्रलाई यो सामग्री तयार पार्दाको समयमा 2,91,000 भन्दा बढी पटक हेरिएको छ। चलचित्रमा 2200 लाइक र करिब 200 कमेन्टहरू गरिएका छन्। यस चलचित्रमा नायक राजेश हमालसँगै त्यसबेलाकी चर्चित नायिका क्रिस्टी मैनाली, कलाकार टीका पहाडी र मदनदास श्रेष्ठले मुख्य भूमिका निभाएका छन्। दीपक रायमाझीको लेखन निर्देशनमा चलचित्र बनेको हो। यस चलचित्रले प्रदर्शनको सयौं दिन मनाउन सफल भएको थियो। परदेशी कान्छा। नायक राजेश हमालद्वारा अभिनीत चलचित्र परदेशी कान्छा पनि सुपरहिट चलचित्र मध्येको एक हो। यस चलचित्रलाई एबी पिक्चर्स फार्मको अफिसियल युट्युब च्यानलबाट 2017 डिसेम्बर 19मा सार्वजनिक गरिएको थियो। हलमा पनि तहल्का मचाउन सफल यस चलचित्रलाई यो सामग्री तयार पार्दाको समयमा 11,56,000 भन्दा बढी पटक हेरिएको छ। चलचित्रमा 5100 लाइक र 200 भन्दा बढी कमेन्टहरू गरिएका छन्। यस चलचित्रमा राजेश हमालका साथै करिश्मा मानन्धर, सुनिल थापा, सुभद्रा अधिकारी, नारायण त्रिपाठी लगायतका कलाकारहरूले अभिनय गरेका छन्। अविनाश शर्माको कथा रहेको चलचित्रलाई रामबहादुर छेत्रीले निर्माण गरेका हुन्। चलचित्रलाई अशोक श्रेष्ठले निर्देशन गरेका हुन्। हामी तीन भाइ। नेपाली सिने जगतमा बहुचर्चित चलचित्रका रूपमा गनिएको हामी तीन भाइ पनि राजेश हमाल अभिनीत चर्चित चलचित्रहरूमध्ये एक हो। हलमा निकै चर्चा कमाउन सफल चलचित्रलाई म्युजिक नेपालले अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक गरेको छ। यो सामग्री तयार पार्दाको समयमा यस चलचित्रलाई 1,45,64,000 भन्दा बढी पटक हेरिएको छ। चलचित्रमा 78,000 लाइक र 6,600 भन्दा बढी कमेन्टहरू गरिएका छन्। चलचित्रमा राजेश हमालका साथमा चर्चित नायक श्रीकृष्ण श्रेष्ठ, निखिल उप्रेती, झरना थापा, नन्दिता केसी, रेखा थापा लगायतको मुख्य भूमिका रहेको छ। चर्चित निर्देशक शिव रेग्मीको लेखन तथा निर्देशनमा चलचित्र बनेको हो। दौतरी। राजेश हमालको चर्चित चलचित्रहरूमध्ये एक हो दौतरी। यो चलचित्रलाई म्युजिक नेपालको अफिसियल युट्युब च्यानलबाट 2016 अप्रिल 7 तारिखमा सार्वजनिक गरिएको थियो। यो सामग्री तयार पार्दाको समयमा यस चलचित्रलाई 10,34,000 भन्दा बढी पटक हेरिएको छ। चलचित्रमा 3400 लाइक र 300 भन्दा बढी कमेन्टहरू गरिएका छन्। चलचित्रमा राजेश हमालसँगै जलसाहा र मेलिना मानन्धरको मुख्य भूमिका रहेको छ। दिक खड्काको छायाङ्कनमा बनेको चलचित्रलाई सुनिता बजगाईले लेखेका हुन्। द्रौपद बजगाईको निर्माणमा बनेको चलचित्रलाई दयाराम दाहालले निर्देशन गरेका छन्। गाउँले। राजेश हमालको अभिनय रहेको अर्को चर्चित चलचित्र हो गाउँले। एबी पिक्चर्स फार्मले यस चलचित्रलाई 2017 नोभेम्बर 29मा युट्युब मार्फत सार्वजनिक गरेको थियो। हलमा पनि चर्चा कमाउन सफल चलचित्रको गोली सिसाको बोलको गीत समेत सर्वाधिक चर्चित भएको थियो। यो सामग्री तयार पार्दाको समयमा यस चलचित्रलाई 44,66,000 भन्दा बढी पटक हेरिएको छ। चलचित्रमा 17,000 लाइक र 1300 भन्दा बढी कमेन्टहरू गरिएका छन्। चलचित्रमा राजेश हमालका साथमा विपना थापा, राजाराम पौडेल, गौरी मल्ल, दिपाश्री निरौला लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र दीपक श्रेष्ठको कथा र निर्देशनमा बनेको हो। चलचित्रलाई शिवकिशोर ढकालले खिचेका हुन्। अल्लारे। राजेश हमालको सुपरहिट चलचित्रहरूमध्येको एक चलचित्र हो अल्लारे। अल्लारे चलचित्र मात्र नभई यसका गीतहरू पनि सर्वाधिक रुचाइएको थियो। यस चलचित्रको अब चोटहरूले पिरोल्दैन मलाई र रातो टीका निधारमा बोलको गीत आजसम्म पनि सदाबहार हिट छन्। देशभरका हलहरूमा तहल्का मचाउन सफल यस चलचित्रलाई म्युजिक नेपालले 2018 अक्टोबर 6मा युट्युब मार्फत सार्वजनिक गरेको थियो। यो सामग्री तयार पार्दाको समयमा यस चलचित्रलाई 7,68,000 भन्दा बढी पटक हेरिएको छ। चलचित्रमा 4,000 लाइक र करिब 400 कमेन्टहरू गरिएका छन्। चलचित्रमा राजेश हमालका साथमा करिश्मा मानन्धर, निर्विक्रम शाह, अशोक शर्मा, नारायण त्रिपाठी लगायतका कलाकारहरूले अभिनय गरेका छन्।
शम्भुजित बास्कोटाको लेखनमा तयार भएको चलचित्रलाई अशोक शर्माले निर्देशन गरेका हुन्। देउता। राजेश हमालको सुपरहिट चलचित्र मध्येको एक हो देउता। प्रेम र त्यागको कथा बोक्ने चलचित्रलाई नेपालीहरूले सर्वाधिक रुचाएका थिए। सन् 1991मा रिलिज भएको यस चलचित्रलाई हाइटेक इन्टरटेनमेन्टले युट्युब मार्फत सार्वजनिक गरेको थियो। चलचित्रमा यो सामग्री तयार पार्दाको समयमा 10,000 लाइक र 1300 भन्दा बढी कमेन्टहरू गरिएका छन्। यस चलचित्रको पिरतीको मिठो तिर्सना, के भन्ने हाम्रो समय, अब यो बाटो लगायतका गीतहरू आज पनि उत्तिकै हिट छन्। चलचित्रमा राजेशका साथमा सृजना बस्नेत, श्रवण घिमिरे, तुलसी घिमिरे लगायतले अभिनय गरेका थिए। चलचित्र तुलसी घिमिरेको लेखन निर्देशनमा बनेको हो। साथी। राजेश हमालका चर्चित चलचित्रहरूमध्येको एक चलचित्र हो साथी। हलहरूमा तहल्का मचाउन सफल यस चलचित्रलाई हाइटेक इन्टरटेनमेन्टले युट्युब मार्फत सार्वजनिक गरेको छ। यस चलचित्रलाई यो सामग्री तयार पार्दाको समयमा 2,89,000 भन्दा बढी पटक हेरिएको छ। चलचित्रमा 1500 लाइकहरू गरिएका छन्। चलचित्रको मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न बोलको गीत निकै चर्चित भएको थियो। चलचित्रमा राजेशका साथमा करिश्मा मानन्धर, निर शाह, गौरी मल्ल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रलाई लक्ष्मीनाथ शर्माले निर्देशन गरेका हुन्। चलचित्रमा डाक्टर भोला रिजालको कथा रहेको छ। चलचित्रलाई मुरारी ठाकुरले खिचेका हुन्। चट्याङ। राजेश हमाल अभिनीत चर्चित चलचित्रहरूमध्येको चट्याङ पनि एक हो। हलहरूमा तहल्का मचाउन सफल चलचित्रलाई हाइटेक इन्टरटेनमेन्टले युट्युब मार्फत सार्वजनिक गरेको छ। यो सामग्री तयार पार्दाको समयमा यस चलचित्रलाई 3,33,000 भन्दा बढी पटक हेरिएको छ। चलचित्रमा 1900 लाइक र 100 भन्दा बढी कमेन्टहरू गरिएका छन्। चलचित्रमा राजेशका साथमा गौरी मल्ल, रूपा राणा, रमेश बुढाथोकी लगायतले अभिनय गरेका छन्। चलचित्र प्रताप सुब्बाको लेखन निर्देशनमा बनेको हो। चलचित्रलाई दीपक ढकालले खिचेका छन्। माटो बोल्छ। राजेश हमालको चर्चित चलचित्रहरूमध्येको अर्को चर्चित चलचित्र हो माटो बोल्छ। हलमा चर्चा कमाउन सफल यस चलचित्रलाई OSR डिजिटलले 2016 जुन 5मा युट्युब मार्फत सार्वजनिक गरेको थियो। यो सामग्री तयार पार्दाको समयमा यस चलचित्रलाई 13,64,000 भन्दा बढी पटक हेरिएको छ। चलचित्रमा 200 भन्दा बढी कमेन्टहरू गरिएका छन्। चलचित्रमा राजेश हमाल, विपना थापा, दिनेश शर्मा, मेलिना मानन्धर लगायतको अभिनय रहेको छ। उद्धव पौडेलको कथामा बनेको चलचित्रलाई रेशराज आचार्यले निर्देशन गरेका हुन्। चलचित्रलाई नरेन्द्र प्रधानले छायाङ्कन र रजनी पन्तले सम्पादन गरेका छन्। आदरणीय दर्शकवृन्द, तपाईलाई राजेश हमालका कुन कुन चलचित्रहरू मनपर्छ कृपया कमेन्ट गर्नुहोस्। भिडियो राम्रो लागेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।